सरकारले केही दिन अगाडि मात्रै यो निर्णय गरेको छ। अहिले सगरमाथाको आधार शिविरको 17,000 फिटमा पहिलो चरणमा फ्रि वाईफाई पुर्याउने लक्ष्यका साथ काम थालिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सगरमाथाको आधार शिविर र सकेसम्म 8,848 मिटरमै फ्रि वाईफाई पुर्याउने लक्ष्यका साथ काम थालिएको छ। सगरमाथा सहित धेरै हिमाल आरोहण गरिने अन्नपूर्ण बेस क्याम्प र त्यसको चुचुरोसम्म नै फ्रि वाईफाई पुर्याउन लागि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
हाम्रो हिसाबमा चाहिँ सगरमाथाको झन्डै झन्डै टुप्पोसम्म पुर्याउन सकिन्छ कि भन्ने हिसाबले हामीले यसलाई यो कोसिस गरिरहेका छौँ र आवश्यक पर्दाखेरि हामी स्याटेलाइटको माध्यमबाट यसलाई चाहिँ यो प्रविधि टुप्पासम्म नै पुग्ने गरी हामीले चाहिँ सञ्चालन गर्ने हिसाबमा हामी लागेका हौँ।
अहिले वाईफाई नहुँदा हिमाल आरोहीहरूले सर्वाधिक महँगो स्याटेलाइट फोनको प्रयोग गर्दै आएका छन्। फ्रि वाईफाईले कुन मानिस कहाँ पुग्यो, उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी उपलब्ध गराउनुका साथै आकस्मिक रूपमा हुने मौसम परिवर्तन र प्राकृतिक दुर्घटनाहरूबाट समेत बचाउन उपयोगी हुने सरकारी विश्वास रहेको छ।
हिमाल चढ्ने आरोहीहरूलाई हामीले चाहिँ यो सूचनाको प्रविधिलाई व्यवस्थित गरेर पर्यटन प्रवर्धन गर्ने कुरामा हामीले अलि बढी मिहिनेत गर्ने हिसाबले यसलाई चाहिँ प्राथमिकता दिने हिसाबले चाहिँ सगरमाथा चढ्ने र अन्नपूर्ण हिमाल चढ्ने आरोहीहरूको सुविधाको हिसाबले चाहिँ हामीले वाईफाई फ्री जोनको रूपमा हामीले यसलाई चाहिँ घोषणा गऱ्यौँ र त्यो अनुसारले चाहिँ हामीले आफ्नो प्रक्रिया अगाडि बढाएका छौँ र अब केही दिनभित्रमा नै त्यहाँ फ्रि वाईफाई उपभोग गर्न पाउँछ त्यहाँका पदयात्रीहरूले।
सरकारले यो निर्णय गरेसँगै यसले पर्वतीय पर्यटनमा महत्वपूर्ण सुधार ल्याउने पर्यटन क्षेत्रका विज्ञहरूले विश्वास गरेका छन्। त्यस्तै हिमाल आरोहीहरूलाई समेत निकै सहज हुने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत नेपाल सरकारको यो निर्णयको मुक्त कण्ठले प्रशंसा गरेका छन्।